दर्शकवृन्द, म चाहिँ अहिले छु हलन चोकमा। हलन चोकबाट फेवातालतिर जाने बाटोमा चाहिँ यसरी विभिन्न देशका झन्डाहरूदेखि लिएर अहिले अब फिफा वर्ल्ड कप चलिरहेको छ अनि त्यस कारणले गर्दा पनि यहाँ यसरी विभिन्न देशका झन्डाहरू यसरी सजाइएको छ। हामीले दृश्यमा देख्न सक्छौँ, यसरी विभिन्न देशका झन्डाहरू यसरी टाँगिएको छ। अहिले वर्ल्ड कप चलिरहेको छ। अब म तपाईँहरूलाई तालतिर फुटपाथतिर लिएर जाँदैछु। यताको माहौल के छ म देखाउने नै छु तपाईँहरू। अहिले पोखराको लेक साइडमा अहिले भारतीय पर्यटकहरूको एकदम घुइँचो भन्ने एकदम भाइरल भइरहेको छ। आजको अवस्थामा कति हुनुहुन्छ भनेर म देखाउनको लागि गइरहेको छु। यसै गरी यहाँ देख्न सक्छौँ, यो जुन यहाँ यस सामानहरू बेच्नको लागि भारतीय नागरिक नै हामीले देख्न सक्छौँ भने म तपाईँहरूलाई अब यता लिएर जाँदैछु। यहाँबाट चाहिँ केही तालमाथि यसरी जाने बाटो बनाइएको छ। अब यहाँबाट तालको दृश्य अवलोकन गर्न सकिन्छ। देख्न सक्छौँ यहाँ एकदम धेरैजना हुनुहुन्छ यहाँ मान्छेहरू अनि बोटिङ गर्ने उत्तिकै हुनुहुन्छ। तालभरि जता हेरे उतै बोटै बोट छ। ग्रुपमा हुनेहरू यसरी बोटमा बोटिङ गरिराख्नु भएको छ भने सिङ्गल सिङ्गल काइकिङ पनि गरिराख्नु भएको छ। यसै गरी यहाँबाट तालको दृश्य देखिन्छ अनि यहाँ देख्न सक्छौँ।
এটা টিপ দিয়ে এটা দিয়ে দিবে। না না, এদিক থেকে আমার এটা উড়াই লইছি পুরোটা। আমি আছি।
यहाँ म्याक्सिमम भारतीय पर्यटक देख्न सकिन्छ। यहाँ फोटो खिच्न आउनुभएको यहाँ पनि 100मा 90% भारतीय पर्यटकै हुनुहुन्छ भने जम्मा जम्मी 10% मात्र नेपाली हुनुहुन्छ यहाँ। यसै गरी म अब तपाईँहरूलाई पार्कतिर लिएर जाँदैछु। पार्कतिर पनि उत्तिकै भिड छ। पोखरामा अहिले आज पानी परेको छैन, गर्मी छ। त्यही गर्मी छल्नको लागि पनि यहाँ धेरैजना आउनुभएको छ। त्यसै गरी विदेशी पर्यटकमा भारतीय पर्यटक एकदम देख्न सक्छौँ। यसै गरी यो हलन चोकको साइडमा रहेको जुन यो एउटा ठुलो चौर छ, यो चौरमा चाहिँ यसरी व्यापारीहरूले व्यापार गरिराख्नु भएको छ। कोही मकै बेचिराख्नु भएको छ, कोही चटपट पानीपुरी ढुम्रेदेखि लिएर विभिन्न किसिमका खानेकुराहरू बेचिराख्नु भएको छ। यहाँ लगभग 50-60वटा भन्दा बढी स्टल छ होला, यहाँ अनुमान लगाउन सकिन्छ, देख्न सक्छौँ। यहाँ तालमा घुम्न आउने भएको छ अनि उहाँहरूलाई केही खानाको लागि यसरी व्यवस्था गरिएको छ यहाँ फुटपाथका व्यापारीहरूले। त्यसै गरी यहाँ मोमो समेत पाइने हामीले देख्न सक्छौँ। त्यसै गरी अब साँझ पर्न लागिसकेको छ। अब काइकिङ गर्नेहरू लगभग सबैजना तालबाट बाहिर आइसक्नु भएको छ भने यहाँ यसरी काइकिङ बोटहरू यसरी राखिएको छ। उहाँहरूले अब यो काइकिङ बोटलाई व्यवस्थापन गर्दै हुनुहुन्छ। सबैभन्दा बढी काइकिङ भनेको दिउँसोको समयमा हुने गर्दछ भने अब अहिले चाहिँ अब छाला आउन थालिसकेको छ। अब बोटिङ गर्न पनि अलिकति समस्या आउन सक्छ, त्यही भएर अब लगभग बन्द भइसकेको छ। यसै गरी जुन अहिले फेवातालको जुन सिमाना पोल यसरी गाडिएको थियो यहाँसम्म भने अब यहाँबाट 65 मिटर भित्र आउने भनिएको छ। अब जुन यी बनेका रेस्टुरेन्टहरू भने मापदण्ड भित्रै पर्नेछन्। जुन पोल गाडेकोबाट 65 मिटर भनेपछि 65 मिटर धेरै भित्र जान्छ। देख्न सक्नुहुन्छ यहाँ दुईजनाले चारवटा बोर्ड यसरी लिएर जाँदै हुनुहुन्छ। अब चाहिँ यो काइकिङ गर्ने समय लगभग सकिएको छ, त्यसैले उहाँहरूले आफ्नो सामानहरू यसरी कलेक्ट गर्दै हुनुहुन्छ। एकदम भिड छ। अझै अँध्यारो हुँदै गएपछि अझै भिड हुने नै छ यो पार्कमा। यहाँ देख्न सक्छौँ यहाँ यसरी बोटहरू कलेक्ट गरिएको छ। अब उहाँहरूले चाहिँ लानको लागि सामान कलेक्ट गर्दै हुनुहुन्छ। कोहीले यसरी बोकेर लाँदै हुनुहुन्छ। यसै गरी यहाँ देख्न सक्नुहुन्छ धेरै जसो भारतीय पर्यटकै हुनुहुन्छ। अहिले जति देखिन्छ धेरै जसो भारतीय पर्यटकै हुनुहुन्छ भने नेपाली केही मात्रामा हुनुहुन्छ। एकदम भिड छ, एकदम भिड छ। त्यसमा देख्न सक्छौँ यहाँ सबैजना आफ्नो खाले व्यापार गरिराख्नु भएको छ। यो चाहिँ पोखरा लेक साइड हलन चोकबाट तालतिर जाने बाटोको भाग हो भने यहाँ एकदम भिड छ। कोही आइराख्नु भएको छ भने कोही गइराख्नु भएको छ। ओहो भिड, डेन्जरै भिड छ यार। यहाँ यसरी झन्डाहरू राखिएको छ भने बत्ती पनि राखेर बत्ती बालिएको छ। यहाँ यति राम्रो देखिएको छ कि झन्डाहरू, त्यसै गरी बत्ती, त्यसै गरी यहाँ इन्डियाबाट आएका साथीहरू यसरी इन्डियादेखि नै बाइकमा आएका साथीहरू देख्न सक्छौँ। म छु अहिले हलन चोकमा। त्यसै गरी यो चाहिँ हलन चोक हो। यता मेन बाटोतिर खासै चहलपहल छैन। दृश्यमा देख्न सक्छौँ खासै मान्छे यता देखिँदैन भने पार्कतिर भने एकदम प्याक छ, हिँडिन सक्नु छ। हलन चोकबाट यो फेवातालतिर जाने बाटो हो। यहाँ चाहिँ यसरी झन्डाहरू राखेर बत्ती बालेर यति राम्रो बनाइएको छ, सजाइएको छ। वर्ल्ड कप चलिरहेको छ, त्यही अनुसारको फिफा वर्ल्ड कप भनेर ब्यानरमा लेखेर टालिएको छ। विभिन्न देशका झन्डाहरू राखिएको छ।